भगवान अर्जुन युद्धभूमिमा पुगे। आफ्ना स्वजन, गुरुजन र मित्रहरूलाई देख्दा ऊ शोकले भरियो। उसलाई विषाद भयो। उसको चित्त हिंसक थियो। युद्धभूमिमा दुर्योधन पनि थियो, युधिष्ठिर पनि थिए, द्रोणाचार्य पनि थिए र अरू धेरै थिए जसका पनि आफ्ना स्वजन मित्र थिए। उनीहरूको पनि मन हिंसा र ममता भावले भरिएको थियो। त्यो अवस्थामा केवल अर्जुनलाई मात्र विषाद किन भयो? निश्चय नै दुर्योधन पनि त्यहाँ थियो, अरू योद्धाहरू पनि थिए। उनीहरूलाई किन विषाद भएन? उनीहरू पनि ममताले भरिएका थिए, उनीहरू पनि हिंसाले भरिएका थिए, तर भएन। यसको कारण छ। हिंसा पनि अन्धो हुन सक्छ, विचारहीन हुन सक्छ। ममता पनि अन्धो हुन सक्छ, विचारहीन हुन सक्छ। तर हिंसा आँखा भएको पनि हुन सक्छ, विचारपूर्ण पनि हुन सक्छ। ममता पनि आँखा भएको हुन सक्छ र विचारपूर्ण पनि हुन सक्छ। बिहान मैले भनेको थिएँ, अर्जुनको कठिनाई यही हो कि ऊ विचारहीन छैन, उसँग विचार छ र विचारले नै उसलाई दुविधामा पारेको छ। विचारले उसलाई उल्झनमा फसाएको छ। दुर्योधन पनि देख्दैछ, तर उसको हिंसा त्यति अन्धो छ कि ऊ हेर्न सक्दैन। यो हिंसाको पछाडि म तिनैलाई मारिरहेको छु जसको बिना यो हिंसा पनि व्यर्थ हुन्छ। अन्धोपनमा त्यो देखिँदैन। अर्जुन त्यति अन्धो छैन, त्यसैले युद्धभूमिमा अर्जुन विशेष छ। विशेष यस अर्थमा कि उसको जीवनको तयारी दुर्योधन जस्तै छ, तर मनको तयारी फरक छ। उसको मनमा विचार छ, शङ्का छ, प्रश्न उठ्छ। उसको भित्र जिज्ञासाको बीज छ। सबैभन्दा ठूला प्रश्न ती होइनन् जुन हामी संसारबारे गर्छौँ। कसले संसार बनायो, ईश्वर छ कि छैन? सबैभन्दा ठूला प्रश्न ती हुन् जुन हाम्रो आफ्नै मनको द्वन्द्वबाट जन्मिन्छन्। तर आफ्नो मनको द्वन्द्व हेर्न विचार चाहिन्छ, चिन्तन चाहिन्छ, मनन चाहिन्छ। अर्जुन सोच्न सक्छ, देख्न सक्छ, म जुन हिंसा गर्न जाँदैछु त्यसमा तिनै मर्नेछन् जसका लागि यो हिंसाको केही अर्थ थियो। ऊ अन्धो छैन। त्यो अन्ध नहुनु नै उसको पीडा पनि हो, वरदान पनि हो। यो बुझ्न जरुरी छ। अन्धो होइन, यही उसको कष्ट हो। दुर्योधनलाई कष्ट छैन, युद्ध उसको लागि आनन्द हो। तर अर्जुनको लागि युद्ध सङ्कट र पीडा बनेको छ। तर यही पीडा उसको सौभाग्य पनि हो। यदि ऊ यो पीडामाथि उठ्न सक्छ भने ऊ निर्विचारमा पुग्न सक्छ। यदि ऊ यो पीडा पार गर्छ भने ऊ परमात्मामा समर्पणमा पुग्न सक्छ। यदि ऊ पार गर्न सक्दैन भने यो युद्ध उका लागि विकट सङ्कट हुनेछ। उसको व्यक्तित्व दुई टुक्रा हुनेछ। ऊ या त भाग्नेछ या लड्नेछ बेमनले र हार्नेछ। जो लडाई बेमनले लडिन्छ त्यो हारिने नै हो, किनभने आधा मन भाग्दैछ, आधा मन लड्दैछ र जो भित्रै दुई दिशामा तानिँदैछ उसको पराजय निश्चित हुन्छ। दुर्योधन जित्नेछ किनकि ऊ पुरै मनले लड्दैछ। ऊ इन्कारमा पनि पुरै मनले गइरहेको छ, अन्धकारमा पनि पुरै मनले गइरहेको छ। असलमा अन्धकारमा दुई प्रकारका व्यक्ति पुरै मनले जान सक्छन्। पहिलो जो अन्धो छ, किनभने ऊ अन्धकार र प्रकाश बीचको भिन्नता नै देख्दैन, र दोस्रो जसको भित्र आत्मिक प्रकाश छ, किनभने त्यो प्रकाशले अन्धकारलाई मेटिदिन्छ। अर्जुन या त दुर्योधन जस्तो बनुन्, विचारबाट विचारहीनतामा झरुन् र युद्धमा पसुन्, वा कृष्ण जस्तो बनुन्, विचारबाट निर्विचारमा पुगुन्, ज्योतिर्मय बनुन्, भित्रै उज्यालोले भरिउन्, त्यो देख्न सकुन् कि को मर्छ को मारिन्छ। त्यो देख्न सकुन् कि यो सबै त सपनाभन्दा बढी केही नभई। या त यति ठूलो असत्य देखोस् कि हामी तिनैलाई मारेर आनन्द पाउनेछौँ जसका लागि मार्ने चेष्टा गरिरहेका छौँ। या त दुर्योधनको असत्यमा ओर्लियो भने ऊ निश्चिन्त हुनेछ, या त कृष्णको सत्यमा पुग्यो भने पनि ऊ निश्चिन्त हुनेछ। अर्जुन त तनाव हो। नित्सेले भनेको छ, मानव एउटा पुल हो, दुई किनार जोड्ने। मानव नै तनाव हो। या त पशु बनोस्, सुख पाओस्, या परमात्मा बनोस्, आनन्द पाओस्। तर जबसम्म ऊ मानव छ तबसम्म ऊ न त सुख पाउँछ न आनन्द, केवल तनावट र चिन्ता मात्र रहन्छ।
त्यसैले मानिस दुवै काम गर्छ। शराब पिई पशु हुन्छ, थोरै सुख पाउँछ।
सेक्समा थोरै सुख पाउँछ, विचारबाट तल झर्छ। शराबको आकर्षण यही कारणले हो, ऊ पशुमा फर्कने बाटो हो। नशामा ऊ फेरि निश्चिन्त हुन्छ, किनभने पशु कहिल्यै चिन्तित हुँदैन। कुनै पशु पागल हुँदैन, केवल सर्कसका पशु पागल हुन्छन्, किनभने ती मानिस नजिक पुगेका हुन्छन्। मानव पनि सर्कसका जनावरको जस्तो स्थितिमा छ। कुनै पशु चिन्तित हुँदैन, अनिन्द्राबाट पीडित हुँदैन, आत्महत्या गर्दैन, किनभने आत्महत्या गर्न धेरै चिन्ता चाहिन्छ। कुनै भैँसी उभिँदैन, ऊ हरेक दिन उही घाँस चरिरहेकी हुन्छ, उभिँदैन। उभनका लागि विचार चाहिन्छ। त्यसैले जो मानिस बढी विचारशील छ, ऊ बढी उभिन्छ, बढी चिन्तित हुन्छ, पागल बन्न सक्छ। तर यो एक पक्ष हो। अर्को पक्ष यो हो, जो यो विक्षिप्तताको अवस्थामाथि उठ्छ, ऊ मुक्त पनि हुन सक्छ। जो चिन्तामाथि उठ्छ, ऊ निश्चिन्तताको सजग आनन्द पाउन सक्छ। जो तनावमाथि उठ्छ, ऊ विश्रान्तिको अनुभव पाउन सक्छ, जसमा केवल परमात्माको सानिध्यमा मात्र विश्राम हुन्छ। अर्जुन मानवको प्रतीक हो, दुर्योधन पशुको प्रतीक हो, कृष्ण परमात्माको प्रतीक हुन्। तीन प्रतीक छन् त्यो युद्धभूमिमा। अर्जुन डोलिरहेको छ, दुर्योधन र कृष्ण बीच डोलिरहेको छ। ऊ निश्चिन्त हुन सक्छ यदि ऊ दुर्योधन बन्यो वा कृष्ण बन्यो। तर अर्जुनकै रूपमा कुनै सहजता छैन। अर्जुन रहँदा तनाव मात्र छ। उसको समस्या यही हो, ऊ न त दुर्योधन हुन सक्छ, न कृष्ण बुझ्न सक्छ, र जहाँ छ त्यहाँ टिक्न सक्दैन, किनभने सेतुमा त बसाई बनाइँदैन। अकबरले फतेपुर सिक्रीमा पुलमा लेखाएको थियो, सेतु पार गर्नका लागि हो, बस्नका लागि होइन। ठिक कुरा हो। जो मानिस सेतुमा घर बनाउन खोज्छ, ऊ समस्यामा पर्छ। कहीँ फर्क, पशु बन या परमात्मा बन, मानव हुनु नियति होइन, सङ्कट हो, क्राइसिस हो। मानव न त पूर्ण पशु हो न परमात्मा। ऊ बीचमा डोलिरहेको छ। 24 घण्टामा ऊ कहिले पशु नजिक पुग्छ, कहिले परमात्मा नजिक। क्रोधमा पशु नजिक पुग्छ, शान्तिमा परमात्मा नजिक। क्षणमा स्वर्ग, क्षणमा नर्क। नर्कमा पुगेपछि पश्चाताप, फेरि स्वर्गको खोज, तर स्वर्गमा टिक्न नसकेपछि फेरि नर्कतिर यात्रा। तनावको नियम यस्तो छ, तनाव सदैव विपरीततिरको आकर्षण जन्माउँछ। घडीको पेन्डुलम जस्तै बायाँ गए पनि दायाँ जानको शक्ति सङ्कलन गर्छ। त्यसरी नै मानव निरन्तर पशु र परमात्मा बीच डोलिरहेको छ। अर्जुन यही प्रतीक हो र आजको मानिस अझ बढी अर्जुन जस्तो छ। त्यसैले आज संसारमा दुई कुरा एकसाथ छन्। एकतिर मानिस ध्यान, समाधि, आत्मबोधको खोजमा छ। अर्कोतिर एलएसडी, मारिजुआना, सेक्स र नशाबाट पशुतर्फ फर्कन चाहन्छ र प्राय एउटै मानिस दुवै गर्छ। उही व्यक्ति भारत आउँछ ध्यान खोज्न र अमेरिकामा नशा सेवन गर्छ। मानव बेहोस भयो भने पशु हुन सक्छ, तर धेरै बेर बेहोस रहन सक्दैन। बेहोसीको सुख पनि होसमा मात्रै महसुस हुन्छ, निन्दोको आनन्द पनि जागेपछि थाहा हुन्छ। त्यसैले ऊ फेरि बेहोसीमा फर्कन्छ। अर्जुन मानव चेतनाको प्रतीक हो, त्यसैले गीता अद्भुत छ। गीता मानव मनको आन्तरिक अवस्थाको प्रतीक हो। अर्जुन र कृष्ण बीचको सङ्घर्ष यही हो। कृष्णले उसलाई परमात्मातर्फ तान्न खोज्दैछन्, अर्जुन फेरि थाकेर बस्दैछ, फेरि पशुतर्फ झर्दैछ। यो सङ्घर्ष अर्जुनका लागि हो, दुर्योधनका लागि होइन। दुर्योधन निश्चिन्त छ, अर्जुन पनि त्यस्तै भएको भए निश्चिन्त हुन्थ्यो, तर ऊ त्यस्तो छैन। हामी मध्येमा जो दुर्योधन जस्ता छन् उनीहरू निश्चिन्त छन्, घर बनाइरहेका छन्, धन कमाइरहेका छन्, राजधानीका सिंहासनमा चढिरहेका छन्। र जो अर्जुन जस्ता छन् उनीहरू बेचैन छन्, किनभने जहाँ छन् त्यो घर बस्न योग्य लाग्दैन, जहाँबाट आएका फर्कन सम्भव छैन र जहाँ पुग्नुपर्ने हो त्यसको बाटो थाहा छैन। धार्मिक मानिस सदैव सङ्कटमा हुन्छ, अधार्मिक मानिस कहिल्यै सङ्कटमा हुँदैन। त्यसैले मन्दिरमा बस्ने मानिस जेलमा बस्ने भन्दा बढी चिन्तित देखिन्छ। जेलमा बस्ने त किनारामा छ, सेतुमा छैन। ऊ निश्चिन्त देखिन्छ, तर त्यो निश्चिन्तता गहिरो अभिशाप लुकाइरहेको हुन्छ। ऊ त्यही किनारामा रहन्छ। मानवसँगै उपद्रव सुरु हुन्छ, पीडा सुरु हुन्छ, किनभने मानवसँगै परमात्मा बन्ने सम्भावना खुल्छ। अर्जुन अब पशु हुन चाहँदैन, तर परमात्मा के हो थाहा छैन। गहिरो अन्जानतर्फ आकर्षण छ। त्यसैले ऊ प्रश्न सोध्दैछ, जिज्ञासा राख्दैछ। जसको जीवनमा प्रश्न छन्, जसको जीवनमा असन्तोष छ, उसको जीवनमा धर्म आउन सक्छ। जसको जीवनमा न प्रश्न छ, न चिन्ता, न जिज्ञासा, त्यो धर्मका लागि तयारै छैन।
बीज जब फुट्छ, अङ्कुरित हुन खोज्छ, चिन्तामा पर्छ। बीज बलियो हुन्छ, अङ्कुर कमजोर। बीज निश्चिन्त, अङ्कुर चिन्तित। अर्जुन त्यो अङ्कुर हो, दुर्योधन बीजमा बन्द। अर्जुन बेचैन छ, फूल आउनेछ कि नआउने, फूलको खोजमा छ। यही आकांक्षाले उसलाई कृष्णबाट बारम्बार प्रश्न गराउँछ। त्यसैले अर्जुनको मनमा चिन्ता छन्, प्रश्न छन्, तर दुर्योधनको मनमा छैनन्।